आफ्नो बाउले कुनै छोरालाई जाना जानी मरेस् भनेर औषधि नगर्ने, खान नदिने, कुट्ने, पिट्ने।
बस सधैँ यहाँ हाँदै आउँथ्यो बाबु नि। यहाँ छिराउँदाखेरि नि मलाई नि यहाँ आउनलाई नि मलाई कस्तो कस्तो अप्ठ्यारो लाग्यो जस्तो भयो कि अहिले यहाँ भित्रै छिर्दा अप्ठ्यारो लाग्यो क्या मलाई, के भन्ने हो कस्तो गर्ने होला।
नेपालको राम्रो हस्पिटलमा पनि राम्रो हस्पिटलमा राम्रोसँग खर्च वर्ष जुटाएर चाहिँ आफै बसेर गरेको भए सायद आज यस्तो हुने थिएन। उसलाई टाउकोबाट पानी के के थियो भन्ने सुनेको थिएँ होइन, निमोनिया के के भइरहेको थियो होइन।
निमोनिया पछिल्लो समय।
त्यो बिचरा त्यो बच्चालाई चाहिँ वास्तविकमा भन्नै पर्दाखेरि केयर त्यति राम्रो भएन, किनकि त्यो भिडियोहरू होइन मलाई त बहुत मन पर्थ्यो होइन। त्यसले गाएको गीतहरू अझै पनि झझल्को छ होइन, टिकटकहरूमा आउँछ। मलाई चाहिँ जहाँसम्म लाग्छ सचिन बितेको छैन जस्तो लाग्छ होइन, अझै पनि जीवित छ। सबैले याद आयोस् होइन, सचिनको बुवाले चाहिँ मेरो बच्चा अझै पनि जीवित छ जस्तो लागोस् होइन। हुन त अहिले भिडियो हेर्दा त सचिन यो संसार छोडेको जस्तो लाग्दैन हामीलाई होइन, तर आज यो संसार छोडेको आज कति दिन भयो, लगभग एक महिना बेसी हो भनेपछि लगभग 1.5 महिना जति हुन लाग्छ है।
18 गते हो। अब।
अब मैले यदि सायद म पक्कै नै बाहिर यदि भइदिएको भए त्यो बच्चाको लागि म ठुलो भूमिका खेल्ने थिएँ होइन, मैले सकेको दान गर्ने थिएँ, त्यस्तो हुन दिने थिएन। तर के गर्नु, मृत्यु किनेर पाइँदैन, संसार छोडिसकेको छ। कठैबाट नाम सानो उमेरमा नाम कमायो, तर के गर्नु, उसले अरूलाई बनाइदियो, ऊ कहिले बन्न सकेन। उसले आफ्नो बाउआमालाई पनि केही गरिदिएको होइन। यो बुवाको चाहिँ रे बिचरा उसको आमाले पनि अझै दुःख गरेर खान्छ। कतिले भन्छ सचिनको नाम लिएर पैसा खायो, रक्सी खायो, यस्तो झार रक्सी खायो भनेर मान्छेले सामाजिक सञ्जालमा बोल्छ होइन। एउटा बाउ भइसकेपछि आफ्नो छोराले कतै 10,000 कमाउँछ भने आफ्नो छोरा सन्तान परिवारले खाने त हो नि, त्यो लगेर के आश्रममा बाँध्ने होइन, त्यो बच्चाको पैसा होइन। मान्छेले यो समाज बुझ्दैन होइन। मैले बुझेको अनुसार चाहिँ छोरा जन्माइसकेपछि बाउलाई पाल्छ होइन, त्यो बाउ छोराको सम्पत्ति बाउले नै खाने हो होइन। मान्छेले के हेरी बुझ्छ त्यो थाहा छैन, तर ए यसरी रमाइलो गर्यो, रिल्याक्स गरेर हिँड्यो, यस्तो गर्यो, यस्तो लायो, यसरी होटलमा गएर नाच्यो, डान्स बारमा गएर नाच्यो भन्छ नि होइन। मान्छेको जिन्दगी हो, एक बारको जिन्दगी, मर्नु छ यार एक दिन, रमाइलो जसलाई पनि चाहिन्छ नि। म आफै त नाच्न जान्छु बेला बेलामा भने त्यो बुझ्दैन यो मान्छेहरूले, यो समाजले अझै पनि होइन बुझ्दैन। अस्ति सामाजिक सञ्जालमा हेरिरहेको थिएँ होइन, जिन्दो हुँदा त के खायो, मरे पनि आँखा बेचेर खान लायो भनेर त्यो कपिलजीले बोलेको जस्तो त्यो शब्दले चाहिँ मलाई अलिकति चस्सो लागेको थियो होइन। त्यो बच्चाले मरेर पनि सुख पाएन क्या, त्यो बच्चाको नाम कसैले पनि नलिउँ, म चाहिँ त्यो भन्छु होइन। बच्चा मरिसकेको छ होइन, संसार छोडेर गइसकेको छ, उसको आत्माले शान्ति पाएस्, त्यो बरु हामीले मनबाट सम्झिने हो। तर त्यो बच्चाको कुरा लिएर फेरि पनि मसाला बनाएर पैसा कमाउने निर्णय, पैसा कमाउने दिमाग, पैसा कमाउने त्यो सोच गर्ने ती साथी, केही पत्रकार साथीहरूलाई नि म भन्छु, सचिनलाई विश्वलाई चिनायो होइन, तिमी आफू चिन्यौ, तर सचिनलाई चाहिँ मर्ने बेलामा बास त्यही सानो कात्रो पायो होला होइन, अलिकति बिचरा जौतीले पायो होला, मलामै अलि बेसी पायो होला, त्योभन्दा उसले केही गर्न प्रगति गरेको चाहिँ मैले देखिनँ, दुःख लागेको छ। मानव सेवा त्यसमा अहिले पनि आज मरेको 1.5 महिना हुँदा पनि हामी सचिन हामीलाई जिन्दै छ जस्तो लाग्छ, वरिपरि आएको जस्तो लाग्छ। त्यो अब उहाँको बाबा त्यहाँबाट आउँदाखेरि मैले चाहिँ त्यो बच्चाको याद आएको छ र जहाँ भए पनि उसको आत्माले शान्ति पायोस्। धेरै यस्तो भन्छ उस्तो, हामीले भनेको समाजलाई राम्रो कुरा र समाजलाई जनचेतना दिने हो। र मैले भनेको छु केही महिना पछाडि सचिनको बुवा मम्मीलाई बोलाएर त्यो एउटा इतिहासमा रहने गरी एउटा सम्झना, अरूले दियोस् नदियोस् मलाई केही मतलब छैन, तर मेरो तर्फबाट चाहिँ त्यो सम्झना चाहिँ सधैँभरि सचिन जीवित छ भन्ने मैले बनाउनको लागि चाहिँ मैले इस्टिमेट पनि कुरा पनि गरिसकेको छु दुई तिनजना साथीहरूलाई होइन। यस्तो चिज बनाएर दिँदैछु जो केही चाहिँ के होला भनेर मान्छेले सोच्लान् होइन, त्यो बनाइसकेपछि दिएपछि मात्र प्रकाश भुजेलले यो बनाएछ हो रहेछ भन्ने होस्। अहिले मिडियामा आएर म कराइ चाहिँ हाल्दिनँ। के भन्ने बिचरा जिन्दगीमा एउटा फुललाई त बोकेर हिँडेर होइन, समाजलाई देखाउन चिनाउनलाई हिँडाएको, अब सकेन के गर्नु होइन। हार्यो जिन्दगीले तेजेन्द्र नआत्त जन्मिएला फेरि पनि अर्को जुनीमा होइन, त्यस्तै छोरो त जन्मिन्छ या जन्मिँदैन होइन, तर के गर्नु होइन, ख्याल ख्यालमा यो जिन्दगी गयो बच्चाको है। त्यसले न बिचरा रमाइलो राम्रोसँग गर्न पायो न खान नै पायो, दुःखमा जन्मियो दुःखमै बित्यो होइन।
विश्वले त्यसलाई चिन्यो, तर मान्छेले चिन्न सकेन क्या। सचिन परियारलाई चाहिँ एउटा तल्लो जातको बच्चा हो, यसलाई चाहिँ जे भने नि हुन्छ होइन, बाउलाई पनि जे भने नि हुन्छ, आमालाई जे भन्ने नि हुन्छ, जे समाचार बनाइदिने हुन्छ होइन, यो गरिब हो भनेर मान्छेले हेप्ने पेल्ने गर्छ। तर गरिबको पनि मन हुन्छ क्या, गरिबको पनि आत्मा हुन्छ। म चाहिँ के भन्छु भने फेरि पनि अर्को जन्म चाहिँ त्यो छोरोले राम्रो ठाउँमा लियोस् है, कठैबाट अर्को जन्ममा चाहिँ होइन त्यो यस्तो चर्चित गायक बनेर जन्मियोस् कि सचिन जस्तो बाल गायक भनेको धेरै ठाउँमा जन्मिनुपर्छ। त्यो बच्चाको मैले पहिल्यैदेखिको अब भनौँ कि मैले हेरिरहेको थिएँ भिडियोहरू होइन, मलाई त बहुत मन पर्थ्यो होइन, त्यसले गाएको गीतहरू अझै पनि झझल्को छ होइन, टिकटकहरूमा आउँछ। मलाई चाहिँ जहाँसम्म लाग्छ सचिन बितेको छैन जस्तो लाग्छ होइन, अझै पनि जीवित छ, हाम्रै वरिपरि छ, त्यो फुच्चे हाँसिरहेछ होइन, बसिरहेछ जस्तो लाग्छ। त्यो नाम कमायो प्रधानमन्त्रीको जस्तोबाट होइन, त्यो फेसबुकबाट हार्दिक श्रद्धाञ्जली स्टाटस लेख्न देख्न पाउँदा, राष्ट्रपतिबाट होइन, जस्तै मन्त्रीहरूदेखिबाट समाजसेवी सबैजनाले चाहिँ म पनि सायद अभागित रहेछु, त्यो बच्चा होइन त्यस्तो हुँदो हुनु रहेछ, म भित्र थिएँ होइन, सायद म पनि बाहिर भइदिएको भए त्यो ठाउँमा सायद मैले पनि ठुलो केही भूमिकाहरू गरिदिने थिएँ त्यो बच्चाको लागि।
त्यस्तो गुरु अब स्ट्याटस पनि
तर अझै पनि केही छैन, सम्झना त यथावत रहिराखेकै छ। तर मान्छेले अनर्थ र नराम्रो नसोचिदिनु है, बाउ र आमालाई त्यो बच्चाको कुरा ल्याएर जोडेर गाली गलौज गर्ने, फलाना त यस्तो त उस्तो भनेर गरिबको भावना र गरिबको मनमाथि कसैले पनि खेलबाड नगरोस् भन्ने मेरो
जस्तो गुरु पहिले चाहिँ तेजेनजी चाहिँ सचिन परियारलाई ल्याएर आउनुहुन्थ्यो कि तपाईँको आश्रममा, तर आज चाहिँ बिचरा सचिन यो पृथ्वीमा हुनुहुन्न होइन, उहाँ चाहिँ यति बेला स्वर्ग लोकमा हुनुहुन्छ। उहाँ चाहिँ एक्लै आउँदाखेरि कस्तो महसुस भयो तपाईँलाई चाहिँ?
होइन। कहिलेकाहीँ बिरामी हुँदाखेरि गुरुबा म तपाईँबाट सचिन लिएर आउँदैछु भनेर उहाँले फोन गर्नुहुन्थ्यो, अनि ढोकाबाट आउँथे यस्तो गरेर, त्यो बच्चीको अझै पनि मलाई हिँडे थाहा छ, छातीलाई यसो अगाडि गरेर हात पछाडि राखेर यस्तो यस्तो गरेर हल्लिएर आउँथ्यो होइन। अनि मलाई देख्ने साथ थुपुक्क बस्थ्यो होइन। अनि बिरामी बिचरा त्यो मैले त उसको मैले त भन्नै पर्दा मैले फुक्दा फुक्दा मैले एकचोटि सोचेको थिएँ यो बच्चा यस्तो हुनु कारण के हो, साँच्चीकै केही अनर्थ हुन्छ कि, मैले त्यतिखेरै सोचेको थिएँ, तर सामाजिक सञ्जालमा त भन्नु भएन। अनि यो बच्चा त्यस्तो भइरहेको थियो अब होइन, मान्छेले कतिले चाहिँ होइन ए उसको बाउले चाहिँ त्यो ख्याल ख्याल गऱ्यो भने ख्याल ख्यालमै जिन्दगी गयो नि त मान्छेको होइन र, ख्याल ख्यालमै जिन्दगी गयो होइन। कता कता लगेर इन्डियातिर लाएर उपचार गर्ने कुरा पनि भएको थियो, त्यो पनि पुरा भएन त्यो बच्चाको होइन। नेपालको राम्रो हस्पिटलमा पनि राम्रो हस्पिटलमा राम्रोसँग खर्च वर्ष जुटाएर चाहिँ आफै बसेर गरेको भए सायद आज त्यस्तो हुने थिएन। उसलाई टाउकोबाट पानी के के थियो भन्ने सुनेको थिएँ होइन, निमोनिया के के भइरहेको थियो होइन।
निमोनिया पछिल्लो समयमा।
त्यो बिचरा त्यो बच्चालाई चाहिँ वास्तविकमा भन्नै पर्दाखेरि केयर त्यति राम्रो भएन, किनकि ऊ पनि कमाएर खान पनि बिचरा दोहोरीमा गएर गीत भनेर होइन, यदि छोराको कमाइ खाएको होइन नि त उसले नि, ऊ पनि अर्काको दोहोरी साँझमा गएर बिचरा दिनमा रातभरि गीत भनेर होइन ल्याएको पैसाहरूले त्यो छोरालाई बुढीहरूलाई खुवाउने होइन। बसेर काठमाडौँ जस्तो सहरमा 10-5 हजारले के आउँछ र होइन, दिने भने त्यही 10-5 हजार या तलब। त्यही भएर मलाई चाहिँ के लाग्छ भने त्यो बच्चा अझै जीवित छ, उसको आत्मा मरेको छैन, उसको आत्माले शान्ति पाएको छैन। एकचोटि राम्रोसँग पनि अझ विधि विधानले उसलाई होइन उसको आत्माले शान्ति पाएछ भनेर उसको फोटो ठुलो फोटो बनाएर होइन पूजासुजा गरिदिने, बत्ती सत्ती बालिदिने होइन, त्यही त हो नि आत्मा शान्ति गराउने भनेको। र मैले केही महिना अगाडि बिरामी हुँदाखेरि म आफैले पनि यहाँ फोटो सोटो टाँसेर होइन उपचार गरिदिएको थिएँ।
सो गर्नुभएको थियो।
केही मिडियाहरूले उहाँलाई उचालेर होइन नराम्रो भन्न पनि लगाए, तर मैले कहिले पनि उहाँको विषयमा त्यस्तो नराम्रो सोचिनँ होइन। अब त्यो कुरामा म लिँदा नि चाहन्न, मलाई त्यस्तो कुराको म पत्तो लाग्दैन, म अरूको अध्ययन गर्दिनँ, म आफ्नै अध्ययन गर्ने मान्छे हुँ। वास्तविकमा तेजेन्द्रलाई मैले कहिले पनि नराम्रो सोचेको छैन। उसको छोराको लागि चाहिँ मैले बोलिरहेको छु मिडियामा होइन, यतिखेर राति तपाईँहरू आउनु भएको छ, त्यो बच्चाको लागि मैले विशेष केही चिनो एउटा यो अन्तर्राष्ट्रिय विश्वले चिनोस् कि ओहो प्रकाश भुजेलले यो बच्चाको लागि उपहार यस्तो दिएको रहेछ भन्ने चाहिँ सबैमा म एकचोटि नेपाली समाजमा देखाउनेछु।
जस्तो तेजेनजी यति बेला रातिको समय छ होइन, गुरु छुटिसकेपछि यति बेला भेट्न आउनु भएको छ, आँखामा आँसु पनि छ तपाईँको होइन, यो अवस्थामा गुरुले जुन तपाईँ दुःख परेको अवस्थामा साथ दिनुभएको थियो, कसरी सम्झिनुहुन्छ गुरुलाई र के भन्नुहुन्छ आज भेट भएको छ?
के भन्ने अब गुरुलाई त सधैँभरि अब मैले सम्मानै गरेर बोल्ने हो। अब मलाई धेरै मेरो बुवा आमा दाजुभाइहरूले भन्दा पनि बढी मलाई सपोर्ट गरेर मेरो छोरालाई सचिन परियारलाई अब जोगाउनु पर्छ, यो एउटा देशको गहना हो भनेर लाग्ने। खासमा इन्द्रेणी कृष्ण कँडेल र लगभग प्रकाश गुरु बाहेक अरू त्यस्तो मलाई खुलेर मेरो छोराप्रति राम्रो भाव ल्याएर नगरेको, मैले चाहिँ गरेको भएको हुनाले मैले चाहिँ गुरुलाई के भयो होला कस्तो भयो होला, म चाहिँ यो तल थियो नि त पहिला हरियाली नगरमा, निस्कँदाको भोलिपल्टै म आएँ क्या त्यहाँ। अब मलाई त त्यहीँ होला भन्ने लाग्यो, त्यहाँ पनि रहन्छ। अनि म फर्केर गएँ। अब फर्केर गएपछि त अन्धाधुन्दा हिँड्ने कुरो भएन, कहाँ हो म त्यहाँ जानुपर्छ, एकचोटि नगई हुन्न भनेर म पनि हिँड्न बाहिर त्यति सक्दिनँ, अब हातखुट्टै लाग्दैन, अब शरीरले अलि सत्ता छोडे जस्तो हुन्छ होइन, तनावले त होला नि, अब जो थियो त्यो अब टुटिसक्यो होइन।
तनावले तनाव मुटु
अब मलाई यहाँ ल्याएर अब सधैँ यहाँ हाँदै आउँथ्यो बाबु नि, यहाँ छिराउँदाखेरि नि मलाई नि यहाँ आउनलाई नि मलाई कस्तो कस्तो अप्ठ्यारो लाग्यो जस्तो भयो कि अहिले यहाँ भित्रै छिर्दा अप्ठ्यारो लाग्यो क्या मलाई, के भन्ने हो कस्तो गर्ने होला होइन। अब बिचरा अब त्यो गुरु अब बिचरा त्यो जेलभित्र बस्दाखेरि नि मलाई चाहिँ 5000 रुपियाँ पठाइदिनु भएको थियो कि, अरू अन्यथा म गर्छु बाबुको लागि गर्नुपर्छ भनेर त्यो गर्दाखेरि त मलाई त झन् यो जति ठुलो काम त मलाई अहिलेसम्म मेरो बुवा आमा दाजुभाइले पनि कसैले गरेको थिएन क्या। यस्तो भएको हुनाले मैले चाहिँ एकचोटि गुरुलाई भेट्न पऱ्यो भनेर म एक्लै आएको थिएँ अस्ति। खासमा मैले मिडियाकर्मीहरू साथीहरूसँग ल्याएर हिँड्नुभन्दा थाहा नदिकन एक्लै गएर भेट्छु भन्ने सोच ल्याएको। भेट्न अब हामी अलिकति सामाजिक सञ्जालमा देखिएर छरिएको मान्छेलाई गाह्रो हुने, अब मान्छेले हुन्छ नि अब कहाँ गएको छ के गरेको छ सबै कुरा हेर्ने भएको हुनाले अब के भन्ने, मैले गुरुलाई एकदम धेरै धेरै धन्यवाद छ। अब राम्रो काम गर्नु होला, अझै राम्रो काम गर्नु भएकै छ, सबैलाई दुखी पीडितलाई हेर्नुहुन्छ। मलाई त कति गर्नु गर्नु, मलाई भन्दा नि मेरो छोरालाई धेरै मन दिएर काम गर्नुभयो, त्यसको लागि त प्रकाश गुरुलाई मैले अब एकदम धेरै सम्मान छ। अब बाचा अर्चनाहरू त आइराखे, मेरो छोरै गयो गुरु, हामी गुरुलाई छोरालाई बचाएकै हो। फेरि हामीले दोहोरोचोटि बिरामी हुँदा यहाँ मैले पोस्टरसम्म ल्याएर गुरुले चाहिँ ल यहाँ सचिन परियार बचाउ अभियान राख्न पर्छ, बचाउन पर्छ भनेर हामीले चाहिँ मैले त्यो पोस्टर बनाएर पनि ल न गुरु यसो गर्न पर्यो भनेपछि गुरुले भनेको काम मैले भनेको होइन कि उहाँले आफ्नो मनले भन्नु हो क्या, मलाई आफै भन्नु यसरी बचाउनु पर्छ है छोरालाई, हामीसँग पैसा छैन नि त, हामी गरिब बाउको छोरा हो, कसरी बचाउने, कलाकार हो, यसलाई बचाउनु पर्छ भनेर धेरै प्रयास गरियो। अब सकिएन, अब नभए पनि अब मन भनेको त सचिनको अब यहीँ उदी घुमिराखे होला जस्तो लाग्छ जतिखेर नि मलाई होइन। अब म आउनु भनेकै गुरुको अगाडि सचिन आए जस्तो सोच्नु होला, मैले त्यही भन्छु। अब मलाई साथ दिइराख्नुहुन्छ, मलाई साथ नै दिनु होला कुनै दुःखमा। अब सुखमा त साथ कसले माग्छ र कसैले पनि माग्दैनन्, खासमा दुःखै परेपछि साथ माग्ने हो भन्छु मैले त, किनभने दुःख अब खुसीमा त हामी त्यसै खुसी छँदैछौँ नि, दुःख त यसै दुःख छ। त्यो भएको हुनाले दुःखलाई चाहिँ एकदम हामी झेलेर निस्कँदैछौँ। त्यही भएर मैले के भन्नु अब खासै त्यति धेरै भन्न नि म सक्दिनँ गुरुलाई। अब प्रशंसा त गुरुको मैले गरेर होइन, धेरै जनताले गरिसक्नु भएको छ, धेरैले धेरै दुखी पीडित बिरामीहरू आएर नि धेरै निको नि हुनुभएको छ। कतिले कति भन्छन् छोरालाई कस्तो कस्तो भन्दै, मलाई कति कस्तो भने, त्यो बेला म भित्र छु, मलाई धम्क्याउन सुद्धा भ्याए के फोन गरेर त्यस्तोसम्म भन्छन् भन्नेले, त्यो बुझ्दैनन्, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। छोरो त मेरो हो नि त, छोरालाई त मेरो काखमा थियो नि त छोरो, तर त्यो देख्ने कमेन्ट लेख्नेको काखमा होइन क्या छोरो।
कतिको याद आउँछ दाइ आज?
ए यादका कुरै नगर्नुहोस्, त्यो कुरा गऱ्यो भने मेरो दिमागै कहाँ कहाँ पुग्यो हुन्छ। मलाई एकदम एउटा काम गर्न लाग्यो भने बिर्सिन लागेको छु, अचल यस्तो हुने रहेछ, आलैमा त बरु केही नहुँदो रहेछ त्यति, अब झन् पछि पछि बढ्दै बढ्दै जाँदो रहेछ कि।
पछि
अब साथीभाइलाई भेट्यो, फल्नो छोरो यस्तो फल्नो के होइन, यताउता कुरा सुनाउँदाखेरि अर्कै दिमाग हुन्छ क्या। अब हुन्छ नि त्यो छोरो त मेरो एउटा नाम थियो होइन, अब दुःख सङ्घर्ष गरेर अब आफ्ना छोरछोरी त आफै पाल्ने हो, जसले पनि कसैले पाल्दिनु त होइन, तर चाहिँ नाम भनेको एउटा सचिन परियार बाल कलाकार नेपालको चर्चित कलाकार हो, सबैको मनमुटुमा बस्न सफल भयो, सबैको मन जित्यो। मलाई त अब के भनौँ र, अब छोराले यताउता आएर बस्दै नि हुन्थ्यो, कोखा काख यहाँ सुत्दाखेरि पनि निद्रा लाग्दैन क्या रातभरि, अनि कतै देख्छु कि भनेर हेरिरह जस्तो हुन्छ क्या, म रातिभरि सुत्दिनँ भनेको तनाव हुन्छ। मोबाइल कति खेलाउनु, कति चाहिँ के हेर्नु, उठेर घरि छतमा घरि भुइँतलामा यस्तै हुन्छ।
अब गुरुले चाहिँ सचिनको लागि केही चाहिँ सम्झिराख्ने अब त्यस्तो केही योजना बनाइराख्नु भएको छ होइन, यो सुन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
त्यसमा सबैले
राम्रो हो। अब यस्तो हो, अब त्यसले त देख्दैन होइन, अब नदेखे तापनि उहाँको सचिनको सम्झनामा गुरुले धेरै सङ्घर्ष गरेको भएर होइन एक्कासी गर्ने नै होइन नि त, गुरुले त धेरै सङ्घर्ष गर्नुभयो सचिनको लागि, धेरै एकदम मेहनत गरेर सचिनलाई चाहिँ बचाउनु पर्छ भनेर रातिको 1 बजे 2 बजे गएर पनि हस्पिटलमा गएर चाहिँ के पर्छ म गर्छु चिन्ता नगर भन्दा अब त्यही त हो नि, उही ख्याल ख्यालैमा सचिनको ज्यान गयो भने जस्तै। अब पैसाले अहिले पनि पैसा त थिएन, भएको पैसा नि मैले 4 दिन पछाडि गुरु हेर्नुहोस् मैले त यो पुरै के एकदम हुन्छ नि, 4 दिनसम्म मैले त्यस्तै गीत गाउने जम्मा गर्ने यताउता गरेर राखेको पैसा थियो, 4 दिनसम्म त मैले खपेरै गरेँ औषधि उपचार आइसियुमा राख्दाखेरि नि। अनि 5 दिनको दिन त मसँग पैसा ब्यालेन्स नपुग्ने भएको हुनाले बल्ल मिडियामा आएको के म त, अब उपाय नलाएपछि त एउटा विकल्प त खोज्नु पर्यो। त्यति बेला मलाई प्रकाश गुरुको झ्याप्पै के कहाँ होला कस्तो होला स्थिति त्यो याद आयो कि मलाई त प्रकाश गुरुको। म एकचोटि नि त्यहाँ भेट्न जान्छु भन्दाखेरि नि त्यस्तै छोरो बिरामी भएको भई भएको भई गर्ने हिँड्ने, छोरालाई छोड्नै नमिल्ने स्थिति त्यस्तो भइसके पछाडि म गुरुलाई अप्ठ्यारो पर्दाखेरि त्यहाँ जान नि पाइनँ, म एकचोटि आश्रममा त जानुपर्छ भनेर आज म खासमा म चाहिँ तपाईँको कलङ्की थिएँ, कलङ्की कामै गर्न गएको थिएँ म चाहिँ एउटा कामको लागि, त्यो काम गरेर भ्याएर आउँदाखेरि अलिक ढिलो भयो, त्यही हो अलिक ढिलो भयो, नत्र म चाहिँ अब गुरुलाई नभेटी हुन्न, म चाहिँ एक्लै भएँ भने अब गुरुसीमा आएपछि मलाई साथ मिल्छ कि, म त एउटा हुन्छ नि त, मलाई चाहिँ हिजो बिहान कस्तो साथ दिनुभयो त्योभन्दा अझै साथ हामीलाई यही त हो नि, बोलेर गरेरै हुने होइन, बोली वचन पनि एउटा राम्रो हुनुपर्छ भन्ने मेरो लाग्छ कि मलाई चाहिँ त्यो।
अनलाइनमा आउनु, अनलाइनमा आउनु।
जस्तो प्रकाश गुरु हजुरलाई चाहिँ अब अहिले पनि सचिन चाहिँ हाम्रै वरिपरि छ भने जस्तो तपाईँसँगको संवाद अथवा कुनै घटना त्यस्तो केही सम्झिनुहुन्छ गुरु?
म त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ। म इन्द्रेणी कार्यक्रममा गएको थिएँ, बाहिर बसिरहेको रहेछ त्यो केटो। म त्यतिखेर तीर्थ लामा प्रमुख अतिथि मन्त्रीज्यू, अनि म विशेष अतिथि थिएँ। म ठक्क कृष्ण दाईले माथि त्यो कार्यक्रमभन्दा यतापट्टि एउटा पसल थियो क्या माथि चोटामा गइरहेको थिएँ, टुई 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 आयो भर्याङबाट। अनि यसो हेरेर त सचिन रहेछ। ओइ केटो कहाँ जान्ला भने त, मलाई चिन्छस् भने त, तपाईँ प्रकाश अङ्कल होइन भनेपछि मलाई के लाग्थ्यो भने त्यो बच्चालाई मैले जहिले पनि सोध्थेँ क्या। मैले हस्पिटलमा टिचिङमा त्यसरी राख्दाखेरि पनि मलाई चिन्छस् कान्छा, ऊ बुवा जहिले सोध्थ्यो, ऊ को चिन्यो तिमीले भन्दाखेरि अँ प्रकाश अङ्कल भनेर। त्यो बिरामी हुँदाखेरि नै पङ्कल भन्थ्यो भने मलाई त्यो बच्चाले कहिले बिर्सिन नसक्ने अङ्कल भनेर होइन, जुन एउटा साइनो लगाएको त्यो चाहिँ कहिले बिर्सिन सक्दिनँ। त्यो बच्चाको मलाई अहिले पनि याद छ। म भित्र हुँदाखेरि पनि मलाई ऊ बितेको ठ्याक्कै कति 2-3 घन्टापछि मलाई आयो भित्रै त्यहाँको नाइके सरहरू, मेरो चन्द्र दाईले चाहिँ फलाना सचिन परियार भाइ तपाईँले देशमा नि माया गर्थ्यो होइन, त्यो भाइ त बित्यो नि भन्दाखेरि हे नचाहेको कुरो नगर्नु भनेर मैले त्यो नाइके दाईलाई चाहिँ कराइदिएको थिएँ। अनि तिमी पत्ताउँदैन भोलि समाचार आउँछौ, नभए टिभीमा गएर हेर न भनेपछि अनि त्यो हेडलाइनहरूमा चाहिँ दिइरहेको देख्दाखेरि अझै पनि होइन यो के भयो अचम्म, कसरी बित्यो सचिन परियार, के कारणले, न गाडी साडीले हान्यो कि न कतै लड्यो कि बच्चा, त्यस्तो लाग्थ्यो क्या। अनि मैले के सोचेँ भने कठै पर त्यसको इच्छा केही पुरा भएन, यो संसार त्यतिकै छोडेर जानु पर्यो। ल ठिक छ, संसार छोडेर गयो, एक दिन त जानु नै छ, तर उसले सचिन परिवारले अरूको दरबार बनायो, आफ्नो झुप्रो जहिले पनि झुप्रै बनाएर गयो क्या। बाउआमाले न केही गर्न सके न आफूले नै होइन। उसले जस्तो आएको थियो जन्मेर त्यस्तै जानु त पर्ने नै थियो, तर उसले एउटा नाम मात्र छोडेर गयो कि म बाल कलाकार हुँ, मसँग भएको कला यो हो, मैले यो देखाउन सक्थेँ, तर समाजले उसलाई अझै राम्रोसँग बुझेनन् होइन। उसको बाउ आमालाई गाली गर्न बाहेक समाजले केही पनि जानेन, तर त्यो बच्चाको लागि कसैले पनि सोच्दैन क्या है, अलिकति सोच्दैन क्या।
जस्तो त्यो अन्तिम समयमा
मिडियाको अगाडि त्यो मानौ कि तपाईँको सामाजिक सञ्जाल अगाडि ल्याएर पैसा दिएर मात्र हुँदैन नि, त्यसलाई दीर्घकालीन भनेको चाहिँ त्यसलाई घाँस बाँस कपास त्यसलाई त्यो बच्चालाई भनौँ न
गुरु यो समाजको कुरा आइराख्दाखेरि धेरैले कमेन्ट आज तेजेन्द्र सर पनि अगाडि भएको कारणले चाहिँ होइन बाउले गरेर आज सचिन हाम्रो सामु रहनु भएन भन्ने जस्तो उहाँहरूलाई एकदम बढी गाली आयो क्या।
त्यो यो नचाहिएको कुरा हो। यो एकदमै अर्कालाई हेर्नु दोष दिनुहुन्न, छैठौँमा लेखेको भाग हो यो होइन। बाउको कारणले हुन्छ, आफ्नो बाउले कुनै छोरालाई जाना जानी मरेस् भनेर औषधि नगर्ने, खान नदिने, कुट्ने पिट्ने गर्छ होला आफ्नो बाउले छोरालाई, त्यही पनि नाम चलेको छोरालाई होइन। यो सबै यो एकदमै यो गलत कुरा हो नि, यो गलत कुराको पछाडि लाग्नुहुन्न भन्ने मेरो कुरा हो।
जस्तो अन्तिम समयमा तपाईँ अब आर्यघाटमा पनि जान पाइएन होइन, तपाईँ त्यतिखेर चाहिँ हिरासतमा हुनुहुन्थ्यो, त्यो अभाव चाहिँ कतिको महसुस हुन्छ?
एकदम एकदम। सायद पक्कै नै म पनि त्यहाँ भइदिएको भए होइन, पीडामाथि पीडा भनौँ न, उहाँलाई पीडा परेको ठाउँमा मलम बन्न सक्थेँ कि मलाई त्यो लाग्थ्यो। र समाजले जसरी हेरे पनि मलाई हेरे नै नहेरे नै मलाई त्यो त ऊ भएन। पक्कै नै त्यो बच्चाको लासमा होइन एउटा फुलको थुङ्गा चढाउन पाए पनि होइन सायद त्यसलाई नै म भाग्यमानी सम्झिन्थेँ कि, किनकि त्यो बच्चा त म बितेर गइसकेपछि त्यो लासमा हामीले फुल अक्षता होइन एउटा उसको अनुहार अन्तिम विदाई हामीले हेर्न पाउँदाखेरि त्यो अर्कै हुन्थ्यो क्या। साँच्चीकै आज चाहिँ संसार छोडेर गयो नै भन्ने हुन्थ्यो। अधुरो रह्यो क्या त्यो कुरा चाहिँ। अधुरो भनेको हामीले रेको भरमा मध्यभित्र रे सुनि, तर मलाई चाहिँ जिन्दै लाग्थ्यो क्या। तर सचिन अझै पनि जिन्दै छ, त्यो बितेको छैन, त्यो हिँड्दैछ बिचरा होइन छटपटेर। पक्कै नै भोलि सचिन जस्तो छोरा फेरि जन्मिन्छ या जन्मिँदैन त्यो मलाई थाहा छैन होइन, तर जन्मिनु पर्छ त्यस्तो बाल गायकलाई।
अब तेजेन्द्रजीलाई अब त छोरा हुनुहुन्न होइन, उहाँ चाहिँ हुनुहुन्छ, अब के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँले सुझाव सल्लाह सुझाव के छ?
तेजेन्द्रजीलाई अब म के भन्छु भने नआत्तिनुहोस् होइन, नडराउनुहोस्। आउने अब यस्तै छ, भावीले लेखेको लेखन त भोगै यस्तो छ होइन। अब म तेजेन्द्रजीलाई के भन्छु भने म प्रकाश मानव सेवाले चाँडै नै तपाईँको छोराको सम्झना होइन, तपाईँले पनि ओहो गुरुले अहिले नभनिहालौँ होइन, गुरुले साँच्चीकै हाम्रो लागि केही सोच्नु भएको रहेछ होइन, मेरो बच्चाको लागि केही सोचेको रहेछ भन्ने यो समाजले भनोस् कि नभनोस् पक्कै नै मैले गरेर देखाउने छु। म एउटा दुईवटा परिवारको जिम्मेवारी मात्र नभए अहिले चारवटा परिवारको जिम्मेवारी भएको छु। सचिनको लागि पनि मैले केही सोचेको छु। म त्यो विस्वार्थ भनौँ निस्वार्थ भावनाले भित्र आत्मादेखिबाट मैले एकदमै भगवान रूपी पाराले मैले सोचेको छु। त्यो बच्चाको लागि कुनै पनि होइन, त्यो बच्चाको पनि एउटा केही होला नि बिचरा, मन होला तन होला, उसलाई केही उसको इच्छा आकाङ्क्षा होला, तर त्यो इच्छा आकाङ्क्षा हामीले पुरा त अब नगर्न सकौँला, तर सम्झना त हामीले केही चिज त उसको लागि दिन सक्छौँ नि। त्यो सम्झना इतिहासमा रहिरहोस् क्या। उसको बाबाले लगेर त्यो उसले राख्न सकेन भने त्यो सम्झना कतै लगेर होइन एउटा म्युजियम जस्तो बनाएर कतैतिर एउटा होइन एउटा कलाकारको एउटा बाल कलाकारको कुनै कुनै चाडपर्वमा होइन त्यो फोटो मानौँ कि कुनै मूर्तिहरूलाई चाहिँ पूजा अर्चना गर्ने होइन, त्यो दिनलाई सम्झिने दिन होस् भन्ने मेरो कुरा हो।
त्यो अब छिटै हुन्छ, सबैले साथ दिएपछि छिटै हुन्छ।
त्यो छिटै हुन्छ। म अब मलाई समयले साथ दियो भन्दा नि मेरो काम कार्यहरू यहाँ एक दुईवटा बन्दैछ, त्यो काम कार्य अब नजिकै आइसकेको छ, आज बनिसकेको थियो।
हजुर।
अलिकति समय मेरो मानव सेवाको जग्गा चाहिँ मैले भनौँ न यहीँ नजिकै लिइसकेको थिएँ। त्यो मानव सेवाको जग्गा चाहिँ फेरि मैले अलिकति घटाएर आदि बेचेर, त्यो आदि बेचेर चाहिँ केही कार्यहरू कामहरू गर्नको लागि र आदि चाहिँ राख्नको लागि होइन, र अझै पनि सेवा गर्नको लागि मुक्तिनाथ जस्तो पवित्र धार्मिक स्थलमा 50 किलोको महादेवको मन्दिर मूर्ति लिएर जाँदैछु।
ए
पाल्चुकी मन्दिरमा यही आउने शनिबारमा मेरो चाहिँ पञ्चौली छ, हाम्रो त्यहाँ पूजा अर्चना छ। त्यहाँपछि म मुक्तिनाथ जान्छु अनि मुक्तिनाथ गइसकेपछि केही महिनापछि अनि उहाँको छोराको लागि सोचेको छु। सकेसम्म इन्डियाको पनि मैले यो कुम्भ मेलामा पनि जाने मैले एउटा प्रतिबद्धता राखेको छु।
ए हजुर।
हेरौँ समयले कति साथ दिन्छ, तपाईँहरूले साथ दिनुभयो भने अवश्य नै मेरो कार्य सफल हुनेछ।
हस् गुरु, महत्त्वपूर्ण समय दिनुभयो र तेजेनजीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस् हस्, thank you, thank you.